भनेपछि छाजे छाङ्गो खल्ली खल्यान अहि सामग्री, सामग्री कच्चा पदार्थ, छाङ्गो भनेको गोदाम, खल्ली भनेको चाहिँ व्यवस्थापन, खल्यान सम्बन्धित अहि शब्दावली, सामग्री गोदाम, गोदाम सम्बन्धी शब्दावली। मूल्य छाङ्गो, मूल्य छाङ्गो भनेको चाहिँ यसमा अब यो कच्चा पदार्थ कस्तो खालको कच्चा पदार्थ, कस्तो खालको सामग्री भन्दा अलिक सुक्खा टाइपको सामग्री, सामग्री नै भनौँ, अलिक कच्चा पदार्थ कस्तो खालको भन्दा अलिकति सुक्खा टाइपको सामग्रीको गोदाम भनेको अब फ्रिजमा पनि नराख्नु पर्ने अथवा चाहिँ कुनै तातो चिसो राख्नु नपर्ने, जस्तो ठाउँमा राखिदिए पनि हुने जस्तो टाइपको सामानको गोदाम। नेङजाङ छाङ्गो भनेछ, नेङजाङ छाङ्गो भनेको चाहिँ चिसो गोदाम। यो चाहिँ अब कोल्ड स्टोर, कोल्ड स्टोर त यसलाई अझ भन्न मिल्दैन, कोल्ड स्टोर त बरु यसलाई भन्न मिल्ला, नेङदोङ छाङ्गोलाई चाहिँ भन्न मिल्छ। यसको तापक्रम हेर्नुहुन्छ भने यसमा -30 डिग्रीको छ, यसमा 2 डिग्रीको मात्रै छ। यो चाहिँ अलिकति चिसो गोदाम भयो, यसलाई चाहिँ नेङजाङ छाङ्गो भनेको चाहिँ चिसो गोदाम भनौँ। तर यसमा पनि हेर्नुहुन्छ, यसमा चाहिँ रिफ्रिजरेटेड वेयर हाउस र यसमा चाहिँ फ्रिजर भनेको छ नि, फ्रिज, यसमा पुरै जमाएर नै राखेको हुन्छ। -30 डिग्रीमा कस्तो होला त तापक्रम, त्यस्तोमा पुरै जमाएर राख्ने टाइपको गोदाम हो यो भने यो चाहिँ चिसो बनाएर राख्ने टाइपको गोदाम, त्यसरी बुझ्नु है त। पुरै चिसो बनाएर राख्ने गोदाम, यो चाहिँ चिसो ठिक्क, तर यो चाहिँ पुरै जमाएर राख्ने गोदाम। खन्थेन भनेछ, खन्थेन भनेको कन्टेनर भनौँ, कन्टेनरमा पनि सामानहरू राखिन्छ नि त। अब यो कन्टेनर भनेको थाहा पाउनु भएको छ होला तपाईँहरूले, ट्रकहरूमा पछाडि राखेर ठुलो ठुलो ट्रकहरूमा चाहिँ पानी जहाज मार्फत ल्याएर, पानी जहाज त्यो चाहिँ हेसुयोकजाङ बन्दरगाहमा ल्याएर राख्छ, बन्दरगाहमा ल्याएर राखिसके पछाडि ठुल्ठुलो ट्रकमा चाहिँ यस्तो यस्तो हालेर लिएर हुन्छ नि, यो भित्र सामानहरू हालेर ल्याएर। अनि अलिक टाढा टाढाको गोदामहरू अथवा चाहिँ अलिक कम्पनीहरू टाढा टाढा छ भनेदेखि चाहिँ त्यहाँ घरहरू बनाउने सिस्टम अथवा चाहिँ यस्तो यस्तो घरहरू, यस्तो यस्तो नेङदोङ अथवा चाहिँ यस्तो मूल्य छाङ्गो बनाउने घरहरू बनाउने सिस्टम अलिकति खर्चालु हुनसक्छ। त्यस्तो त्यस्तो ठाउँमा चाहिँ ठ्याक्क रोड भएको ठाउँतिर छ भनेदेखि चाहिँ यो ट्रकमा हालेर लिएर जाने, झार्ने, झारिसकेपछि यसैलाई गोदाम बनाउने, यसैलाई गोदाम बनाउने, यसैलाई घर पनि बनाइदिने। विशेष गरेर कोरियामा कृषिमा जाने साथीहरूले यही कन्टेनरमै बस्ने हो, कन्टेनरमा सजिलो हुने रहेछ। निश्चित अवधिसम्म चाहिँ त्यहाँ बस्ने ओर्ने, गोदामहरू पनि राख्ने, मान्छेहरू पनि बसोबास पनि गर्ने। त्यो सकिसके पछाडि यता फिर्ता ल्याउन पनि मिल्यो, फिर्ता ल्याएर अरूमा नि युज गर्न मिल्यो नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ घरको रूपमा, गोदामको रूपमा पनि कन्टेनरलाई युज गरिरहेको हुँदो रहेछ। यो सबै गोदाम भयो, सुक्खा गोदाम, चिसो बनाएर राख्ने गोदाम, पुरै जमाएर राख्ने गोदाम र कन्टेनर। यसरी चाहिँ बुझ्नु पऱ्यो है त। अब यो कन्टेनर पनि यो मूल्य छाङ्गो जस्तै टाइपकै हुने भयो, किनभने यसमा चाहिँ अब फ्रिजहरू त्यस्तो जोड्न त मिल्ने कुरा भएन, जोड्न मिल्ने पनि मिल्छ। अब यतापट्टि हेरौँ, छाङ्गो खल्ली, माथिको चाहिँ छाङ्गो गोदामहरू भयो। यसमा चाहिँ गोदामको व्यवस्थापन, म्यानेजमेन्ट, वेयर हाउस म्यानेजमेन्ट कसरी कसरी चाहिँ गोदामको व्यवस्थापन गर्न सकिन्छ, कस्तो कस्तो शब्दावलीहरू चाहिँ योसँग सम्बन्धित शब्दहरू हुन्छन् भन्ने कुरा। छाजे भनेको सामग्री नै भइहाल्यो, कच्चा पदार्थ। अब यसलाई कच्चा पदार्थ कसरी भन्न सकिन्छ भन्दा यो आफै त फिनिस गुड्स होइन नि त, यो पुरा भइसकेको सामान त होइन, यो सामग्री हो। यसैलाई चाहिँ हामीले अरू अरू सामग्रीमा परिवर्तन गर्ने भएर यसलाई चाहिँ सामग्री भनौँ अथवा चाहिँ कच्चा पदार्थ भनौँ। कच्चा पदार्थ चाहिँ कस्तो भन्दा निर्माण सामग्रीको कच्चा पदार्थ। खल्ली हात व्यवस्थापन गर्नु, चित्रमा हेर्न सक्नुहुन्छ यो व्यवस्थापकले चाहिँ खल्लीजाले चाहिँ सामानहरू कति छ के छ भनेर चाहिँ सबै कुराहरू हेर्दैछ। कपी डट पेन चाहिँ हातमा लिएर सबै सामानहरू कति ठुलो छ, कति सानो छ, कति गयो के, त्यहाँभित्रको तापक्रमहरू कस्तो छ के छ, व्यवस्थापन सबै कुराहरू हेर्दैछ। छेगरोल फाक हादा, फाक हादा भनेको चाहिँ सुरक्षित गर्नु, रेकर्ड राख्नु, चेक जाँच गर्नु भने जस्तो अर्थ दिन्छ। छेको भनेको स्टक, स्टकलाई चाहिँ चेक गर्नु, स्टकलाई चाहिँ दुरुस्त राख्नु भन्न खोजेको। अब यसले चाहिँ दुरुस्त राखेको कुरा कसरी थाहा पाउन सकिन्छ, यसले हेर्ने गर्नु छ नि त, कतिवटा ठुलो छ कतिवटा सानो छ, अथवा हेर्दाखेरि चित्र उस्तो देखिन्छ तर यो चाहिँ व्यवस्थापन गर्नुभयो, सबै कुरा हेर्नुभयो। अब यो पनि उस्तै उस्तै टाइपको अर्थ दिने त भयो, चेक जाँच गर्नु, निरीक्षण गर्नु, चेक गर्नु भने जस्तो है त। भनेपछि फोगवान हादा र छजाङ हादा भनेको उस्तै हो। फोगवान हादा र छजाङ हादा भनेको चाहिँ भण्डारण गर्नु, छजाङ हादा फोगवान हादा भनेको चाहिँ भण्डारण गर्नुभयो। ओन्दोरुल युजी हादा, ओन्दो भनेको चाहिँ त्यसको तापक्रमलाई चाहिँ कायम गर्नु। तापक्रमलाई कायम गर्नु चाहिँ अब यहाँभित्र देखेको छ -30 डिग्री। सामान अनुसारको तापक्रम कायम गर्नुपर्ने हुन्छ। कुनै सामानलाई -30 डिग्रीको आवश्यक परे हुन्छ, कुनै सामानलाई धेरै सुक्खा अथवा चाहिँ माथि नै दिएको जस्तो 2 डिग्रीको आवश्यक पनि परे हुनसक्छ। कतिलाई 2 डिग्री पनि धेरै हुन्छ, अलि माइनसमा मात्रै नभएर अलिकति गर्मी ठाउँमा राख्नुपर्ने पनि हुनसक्छ। भनेपछि तापक्रमलाई चाहिँ सामानलाई कति आवश्यक पर्छ त्यही अनुसारको कायम गर्नु। थप्केरु थप्ता, थप्ता भनेको छोप्नु भयो, थप्ताबाटै थप्के भएको छोप्ने, छोप्नेले छोप्नु। आउनुभयो साथी को? थप्केले चाहिँ छोप्नु, थप्केरुल थप्ता, थप्के भन्ने पनि थप्ताबाटै आएको हो। छोप्ने, अब यसलाई चाहिँ छोप्ने भनेर चाहिँ भन्नाले कसरी बुझ्नुहुन्छ? अब हाम्रो कोहीतिर तिरपाल भनिदिन्छन्, कोहीतिर ढकन भनिदिन्छन् होइन, अब तपाईँहरूतिर कसरी भन्नुहुन्छ? थप्के भनेको चाहिँ थप्ताबाट आएको थप्के, थप्ता ढकाउनु, छोप्नु, ढाक्नु, अझै ढकाउने मेसिन, सरी सामान भनौँ। अब यसमा हेर्ने भने त्रिपाल, यो सामान भयो, ठ्याक्क यस्तो टाइपले ढकाउनु। पुरानो किताबमा पनि थियो यो, पुरानो किताबमा यहाँ भएको सबै कुराहरू थियो। छाजे भन्ने कुरा चाहिँ थिएन, सामग्री भन्ने कुरा चाहिँ थिएन, कच्चा पदार्थ भन्ने, तर यो अरू अरू कुराहरू चाहिँ थियो। छजाङ हादा भन्ने पनि थिएन कि जस्तो मलाई लाग्छ, थियो कि। छुङ्ग्यो हादा महत्त्वपूर्ण हुनु, थुदा भनेको राख्नु भइहाल्यो। अर्को थामजाङजा भनेको छ, यो थामजाङ भनेको चाहिँ जिम्मेवार हो, थामजाङ भनेको चाहिँ जिम्मेवार, जा भनेको व्यक्ति, जिम्मेवार व्यक्ति। जिम्मेवार व्यक्ति भनेको कसरी बुझ्न सकिन्छ भन्दा जुन अब यही छाङ्गो गोदामलाई पनि सबै रेखदेख गर्ने, म्यानेज गर्ने सबै कुराहरू चाहिँ भन्ने हो, बुझ्ने हो भनेदेखि चाहिँ सबै कुरा यसलाई बुझ्ने हो भने सबै जिम्मेवार लिएको व्यक्ति, जिम्मा लिएको व्यक्ति भनेर बुझ्न सकिन्छ। थामजाङजा, थामजाङ भनेको जिम्मा, जा भनेको व्यक्ति, जिम्मा लिने व्यक्ति भनेर चाहिँ बुझ्न सकिन्छ है त। थामजाङजा भनेको जिम्मेवार लिने व्यक्ति, जिम्मेवार भनौँ न, जिम्मेवारी व्यक्ति, पर्सन इन चार्ज भनेको छ। अब चार्ज के भन्न खोजेको यो? थामजाङजा भनेको जिम्मेवार व्यक्ति। ओम्गिदा भनेको सार्नु भइहाल्यो, थुक्की भनेको स्पेसल्ली विशेष, अनि छक्चङ उन्दो भनेको छ। छक्चङ उन्दो भनेको चाहिँ अब यो छक्चङ भनेको उचित भयो, उन्दो भनेको तापक्रम, उचित तापक्रम भनेकै अब कुन कुन सामानलाई कस्तो कस्तो तापक्रम चाहिँ आवश्यक पर्छ भनेको उचित तापक्रम, सामान अनुसार चाहिँ उचित तापक्रम चाहिँ आवश्यक पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो उचित तापक्रम त्यसरी भन्न खोजेको है त। अनि अझै अर्को हेरौँ मुनिपट्टि, खोत भनेको तुरुन्तै भइहाल्यो, सुन तुरुन्तै। चित्रलाई हेरेर उदाहरणसँग जस्तै वार्तालापलाई पुरा गर्नुहोस्। चित्रलाई हेरेर उदाहरणसँग जस्तै वार्तालापलाई पुरा गर्नुहोस्। चित्रमा हेरौँ, खिसुक्सा सेङवार एसनुन खिउचिकुल छिकिनुन गे छुङ्गे हेयो। खिसुक्साको जीवनयापनमा चाहिँ खिउचिक नियमलाई चाहिँ छिकिनुन गे पालना गर्नुपर्ने, गे भनेको खसीबाट आएको। खिसुक्साको जीवनयापनमा खिउचिकुल छिकिनुन गे नियमलाई पालना गर्ने कुरा छुङ्गे यो महत्त्वपूर्ण हुन्छ। भनेपछि यो चित्रमा भएको कुरा चाहिँ नियम खिउचिकको तालिका रहेछ, नियमको तालिका रहेछ। यसैलाई चाहिँ इन्टु लगाएको छ, कोरियनहरूले इन्टु लगाएको छ भने त्यो हुँदैन, आनियो भन्ने कुरा हुन्छ। भने यसरी जिरो लगाएको छ भनेदेखि चाहिँ यस हो भन्ने यस्तो अर्थ दिन्छ है त। कोरियनमा त्यो चाहिँ त्यस्तो खालको अर्थ हुन्छ। अनि यो चित्र भनेको यो चाहिँ फाक आधा हो, छेगोरुल फाक आधाको चित्र हो। हेर्नु त, छेगोरुल फाक आधाको चित्र हो। भनेपछि छाङ्गोरुल ख्वाल्ली हाल्थेनुन्, यो गोदामलाई चाहिँ व्यवस्थापन गर्ने बेलामा, म्यानेज गर्ने बेलामा चाहिँ छाङ्गोरुल फाहा खानुन गसी छुङ्यो हेयो भन्नु पर्यो। सरी, छेगोरुल फाहा खानुन गसी छुङ्यो हेयो भन्नु पर्यो। यो नुन भनेको ने, गे भनेको खसीबाट आएको कुरा, नुन गे भनेको ने कुरा महत्त्वपूर्ण हुनु। हामीले नुन खसी छुङ्गे यो भनेर पढाएको थियौँ नि, नुन गे छुङ्गे यो भनेको चाहिँ बोलीचालीको भाषामा खसीलाई गे बनाइदिन्छ। छाङ्गोरुल ख्वाल्ली हाल्थे गोदामलाई व्यवस्थापन गर्ने बेलामा छेगोरुल फा खानुन गसी छुङ्गो हेयो छुङ्गे यो भन्नु पर्यो। त्यस्तै यो भन्नुहुन्छ भने यो ओन्दोरल युजी हादाको चित्र हो। ओन्दोरल युजी हादा, ओन्दोरल युजी हादा भनेपछि नेङदोङ छाङ्गो नुन, नेङदोङ छाङ्गोलाई चाहिँ यो चाहिँ पुरै फ्रिज बनाएर राख्ने गोदामलाई चाहिँ ओन्दोरुल युजी हानुनगे छुङ्गे हो। ओन्दोलाई तापक्रमलाई चाहिँ कायम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। ओन्दो यो तापक्रम कायम गरेन भनेदेखि चाहिँ सामानहरू बिग्रिने हुन्छ नि त। अब -30 डिग्रीमा राख्नुपर्ने सामानहरू चाहिँ त्योभन्दा कम भयो भनेदेखि चाहिँ बिग्रिन सक्छ। त्यसलाई चाहिँ कायम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुराको बारेमा चाहिँ यसमा दिएको छ। अझै अगाडि पनि हेरौँ। छेगुरुल फाक्के थुल्तेनुन, सरी छाजेरुल, छाजे भनेको सामान भनौँ, अब यसमा चाहिँ कच्चा पदार्थ त सामानै भनौँ। सामानलाई चाहिँ फाक्के थुल्ते बाहिर राख्ने बेलामा चाहिँ डडट नुनगे छुङ्यो। डडट गर्ने भने चाहिँ थप्केरुल थप्ता भन्ने चित्रमा थियो नि त माथि, थप्केरुल थम्नुनगे छुङ्यो हेयो। थप्केले चाहिँ छोप्ने कुरा, थप्के भनेको ढकनले छोप्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यसरी भन्नु पर्यो। पर्नु है त यहाँ। अनि अझै अर्को हेरौँ। सरी। ल मुनिपट्टि हेरौँ है त, के भइरहेछ। अर्को डिभाइसमा जोइन भएर डिलिट गर्ने। ओहो फेरि पुरै गयो के हो। ल ठिकै छ, ल गएको रहेनछ। म त पुरै गयो कि भन्ठाने थिएँ, जो अब अर्कोमा अलिकति प्रब्लम भएर। ल मुनिपट्टिको ग्रामर हेरौँ। ल उल, भिएसटीमा ल उल लाग्छ भने त्यो चाहिँ फ्युचर टेन्स हुन्छ। भिएसटीमा नुन लाग्छ भने त्यो पास्ट टेन्स हुन्छ, ने भन्ने अर्थ आउँछ। भिएसटीमा ल अथवा उल आउँछ भने त्यो चाहिँ फ्युचर टेन्स हुन्छ, त्यसको अर्थ चाहिँ नेवाला भन्ने हुन्छ। र भिएसटीमा न अथवा उन आउँछ भने त्यो चाहिँ एको भन्ने हुन्छ, पास्ट टेन्स हुन्छ त्यो चाहिँ। भनेपछि हामीले पास्ट टेन्स र प्रेजेन्ट टेन्सको कुराहरू हामीले योभन्दा अगाडि नै पढिसक्यौँ। यसमा चाहिँ फ्युचर टेन्सको कुरा गर्ने, जस्तै खादा भनेको जानु, खाल भनेको जानेवाला, खोङ्बु हादा भनेको अध्ययन गर्नु, खोङ्बु हाल भनेको अध्ययन गर्नेवाला, मासिदा भनेको पिउनु, मासिल भनेको पिउनेवाला। पिउनेवाला कोही बेला अर्थ नआएको जस्तो पनि देखिन्छ, अर्थ आएन नेवाला जस्तो टाइपको अर्थ आएन भने पनि यसले चाहिँ फ्युचर टेन्सको समय सूचकलाई चाहिँ जनाउँछ भन्ने कुरा हुन्छ। जस्तै ल अथवा उल, उन ल उल चाहिँ थोङ्सा हिङसाए फुत्छ, थोङ्सा हिङसामा टाँसिएर जोडिएर थुइए उनुन मेङसारुल पछाडि आउने मेङसालाई कुम्य, यो कुमिदाबाट आएको हो, कुमिदा भनेको सजाउनु, कुम्य सजाएर हिंसा थोङ्सासँग टाँसिएर चाहिँ पछाडि आउने नामलाई कुम्य सजाएर कुम्य छुमेन्स सजाइदिएर अत्तन इरी आफुरो इरनाल इरिमुल त्यस्ता काम अगाडि उत्पन्न हुने इरिमुल कामलाई चाहिँ नाथा नेगना जनाउने अथवा इरना चाहिँ आनुन इरेथियान उत्पन्न नभएको कुराको बारेमा छुछुक भनेको चाहिँ अनुमान, उइदो भनेको चाहिँ त्यसको इन्टेन्सन अभिप्रायको उइमिरुल नाथानिन्दा अर्थलाई जनाउँछ। अब यसमा भनेको कुरा चाहिँ कसरी बताइदियो भन्दा टाँसिएर थोङ्सा हिंसामा टाँसिएर चाहिँ पछाडि आउने नामलाई चाहिँ सजाइदिएर त्यस्ता क्रियाकलापहरू चाहिँ अगाडि उत्पन्न हुनेलाई जनाउने अथवा अगाडि उत्पन्न नभएको कुराको बारेमा अनुमान गर्ने अथवा चाहिँ अभिप्राय आफ्नो इन्टेन्सन व्यक्त गर्ने कुरालाई जनाउँछ। जे भए पनि अगाडिको कुराहरू विशेष गरेर छुसुक रहेछ, फेरि अनुमान कन्फर्म भएको कुरा होइन रहेछ, अनुमानको बेलामा प्रयोग गर्ने रहेछ र आफ्नो इन्टेन्सन व्यक्त गर्ने बेलामा आफ्नो अभिप्राय व्यक्त गर्ने बेलामा चाहिँ विशेष गरेर प्रयोग गर्ने रहेछ, त्यो कुरा चाहिँ रहेछ। यसमा भएको कुरा जे जे भने पनि यसमा भएको कुरा डिटो बुझेर चाहिँ डिटो चाहिँ अर्थ लगाएर बुझ्न खोज्यो भनेदेखि अलिकति कन्फ्युजन हुन सक्छ। यसले भन्न खोजेको कुरा र हामीले बुझेको कुरा उस्तै भइदिन्छ, तर के भइदिन्छ भन्दाखेरि ए यसले त अर्कै गरी भन्यो, हामीले त अर्कै बुझेको थियौँ भने जस्तो टाइपको चाहिँ हुनसक्छ। एउटै कुरा बुझ्ने तरिका फरक फरक हुन्छ नि त।
भने जस्तो कुरा, अथवा चाहिँ यहाँबाट ठमेल जानु पर्यो, सामकोसीबाट ठमेल जानु पर्यो भने मैले अस्ति त बेला बेलामा दिँदै पनि दिएको, कसैले चाहिँ कुन बाटो देखाइदिएला, कसैले कुन बाटो देखाइदिएला, आखिर गन्तव्य एउटै हो भने जस्तै यसले भनेको कुरा र हामीले बुझेको कुरा उस्तै हो। यसले लामो तरिकाले घुमाउरो तरिकाले दिएको जस्तो भए पनि वास्तविक कुरा भनेको लौल भनेको फ्युचर टेन्स जनाउने कुरा हो, फ्युचर टेन्स जनाउँछ र फ्युचर टेन्समा भएको विशेष कुरा कन्फर्म भएको कुरा पनि होइन रहेछ, अनुमान जनाउँदो रहेछ, त्यति थाहा पाउँ। फाचिम भएको बेलामा उल र फाचिम नभएको बेलामा अथवा ल फाचिम भएको बेलामा चाहिँ ल। थाम्दा राख्नुभयो, थामुल भनेको राख्नेवाला अथवा राख्ने, कोही बेला राख्नेवाला भने पनि राख्ने भने पनि कोही बेला अर्थै नजनाए पनि यसले फ्युचर टेन्सलाई चाहिँ जनाउने काम चाहिँ गर्छ है। सधैँ अर्थ नआउन पनि सक्छ, सधैँ अर्थ नलाइकन राख्दाखेरि पनि अझ राम्रो जस्तो चाहिँ देखिन्छ। छुँदा छुल दिने अथवा दिनेवाला, मान्दुल्दा मान्दुल बनाउने बनाउनेवाला। छेपुमुल थामुल साङजागा फिरियो, सामान चाहिँ राख्ने साङजा चाहिँ आवश्यक पर्यो, सामान चाहिँ राख्नेवाला बाकस चाहिँ आवश्यक पर्यो भनेपछि यो सामानलाई चाहिँ राख्ने बाकस चाहिँ आवश्यक परेको कुरा भनेको फ्युचरमा हो, अथवा यो तत्कालै आवश्यक परे पनि भइसकेको कुरा प्रेजेन्टको कुरा जस्तो त भइरहेन भएन नि त। सामान राख्नेवाला बाकस चाहिँ आवश्यक पर्यो, राख्ने बाकस चाहिँ आवश्यक पर्यो भनेपछि यो पनि फ्युचर टेन्स जनायो। छागपे सायङ हाल खोङ्गुरुल खाजेवस्यो, काममा चाहिँ छागपमा चाहिँ सायङ हाल प्रयोग गर्नेवाला खोङ्गु औजारलाई चाहिँ खाजे अवश्य लिएर आउनुहोस् भनेपछि यो पनि फ्युचरमा आवश्यक पर्ने सामान चाहिँ हो। अब यसमा छुचुकको कुराहरू गरेको थियो। अब छुचुक उइदो भनेछ नि, छुचुक अनुमान अथवा चाहिँ आफ्नो इन्टेन्सनको बारेमा पनि बताउँदा प्रयोग गरिन्छ। यसमा चाहिँ अब इन्टेन्सनको कुराहरू उइदोको चाहिँ उइदोको कुराहरू मात्रै भयो, यसमा छुचुकको कुराहरू चाहिँ भएन। थोङसेङवा खाची साल छिपुल छाक्को इस्स, थोङसेङ चाहिँ थोङसेङसँग सँगै बस्नेवाला घर चाहिँ खोजिरहेको छु भनेपछि थोङसेङसँग पछि बस्ने रहेछ हो, त्यही बस्नेवाला घर चाहिँ खोजिरहेको छु भन्ने कुरा गर्यो। माथिपट्टि चाहिँ प्रयोग गर्ने जे भए पनि ल उनले अर्थ नजनाए पनि फ्युचरमा प्रयोग हुने, फ्युचरमा जनाउने समय सूचकलाई चाहिँ जनाउँछ भनेर चाहिँ बुझ्नु पर्यो। आल्माचुन खसुल खोल्ला फोगिवा खाच्छी थेवारुल वानसँग आस्यो। मिलेको कुरालाई छानेर उदाहरणसँग जस्तै वार्तालापलाई पुरा गर्नुहोस्। खल्ली आधा व्यवस्थापन गर्नु, थाक्ता पुस्नु, थप्ता छोप्नु भयो, ढाक्नु छोप्नु, ओमगिदा भनेको चाहिँ सार्नु, ओसार पसार गर्नु। भनेपछि छाजे छाङ्गो थाङजाम थामदाङ जागा फाक्कुन्दागो हेयो। हामीले भनेपछि दागो भनेर हामीले पढाएको थियौँ नि, नुनदागो, नदागो र दागो। भिएसटी थोङ्सा छ भनेदेखि चाहिँ नदागो अथवा नुनदागो लाग्छ भने हिंसा छ भने चाहिँ दागो लाग्छ भनेर योभन्दा अगाडिको च्याप्टरमा हामीले पढाएको थियौँ। दागो हादा भनेको भनेर भन्नु, इन्डाइरेक्ट स्पिच। छाजे छाङ्गो थाङजाम जागा सामानको गोदामको अब जिम्मेवार व्यक्ति भनेको चाहिँ अब त्यसको म्यानेजर जस्तो टाइपको भनौँ न, सामान गोदामको म्यानेजर अथवा चाहिँ जिम्मेवार व्यक्ति चाहिँ फाकुन्दाको हेयो, परिवर्तन गर्छु भनेर भन्यो, परिवर्तन हुन्छ भनेर भन्यो, परिवर्तन चाहिँ हुन्छ गर्छु भनेर भन्यो। माजायो मिल्यो, नेइल बुथ छाङ्गुरुल खल्लीहाल थाङजाम जानुन मादुसियो हो मिल्यो। नेइल बुथ भोलिदेखि चाहिँ छाङ्गो गोदामलाई चाहिँ खल्लीहाल व्यवस्थापन गर्ने थामजाङ जानुन जिम्मेवार व्यक्ति चाहिँ मादुजी हो भनेर भन्छ। भनेपछि दागो हादा भनेको भनेर भन्नु, भोलि चाहिँ होइन छाजे छाङ्गो यो सामानको गोदाम चाहिँ जिम्मेवार व्यक्ति चाहिँ परिवर्तन हुन्छ भनेर भन्यो रे। अब कसले हुन्छ भनेर भन्यो भन्दा यो चाहिँ अब साउले परिवर्तन हुन्छ भनेर भन्यो होला। गाले चाहिँ नालाई सुनाउँदैछ, यो गा भन्ने सोल्टेले चाहिँ पहिल्यै कुरा बुझेर आइसकेको छ, त्यसले बुझेको कुरा चाहिँ नालाई सुनाउँदैछ। ए यो अहिले चाहिँ अब कुनै यहाँ माधु चाहिँ आउने रहेछ, योभन्दा अगाडि चाहिँ अब कुन चाहिँ एउटा स्यान्ते होला, ए स्यान्ते थियो पहिला, अब स्यान्ते त निस्किन्छ रे, अब स्यान्तेलाई त निकाल्ने रे, अब परिवर्तन हुन्छ रे भने जस्तै कुरा गाले चाहिँ कुनै अरू नै व्यक्तिसँग अथवा चाहिँ साहुसँग होला कसैसँग चाहिँ बुझेको कुरा, कुरा गरेको कुरा, वार्तालाप भएको कुरा चाहिँ ना भन्ने सोल्टीलाई ल्याएर बताउँदैछ।
त्यो भन्ने कुरा पुरा सेन्टेन्स हेरेर बुझ्नुभन्दा पनि यहाँ एउटा दागो हादा भन्ने ग्रामर छ, त्यही ग्रामरले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ इन्डाइरेक्ट स्पिचलाई चाहिँ एउटा दुईवटा मात्रै शब्द हुन्छ, त्यसले पुरै सेन्टेन्सको भावलाई चाहिँ टोटल्ली फरक पारिदिन्छ। यो इन्डाइरेक्ट स्पिच भन्दा अरू ग्रामरहरू चाहिँ ग्रामरहरूको ठ्याक्कै अर्थ नलगाए पनि अगाडि र पछाडिको सेन्टेन्सको भाव हेर्दा पनि अर्थ लगाउन अलिक सजिलो हुन्छ, अलिक मिलेको जस्तो हुन्छ। तर यो इन्डाइरेक्ट स्पिचमा चाहिँ अगाडि र पछाडिको भाव हेरेर चाहिँ मिलाउन सकिँदैन, ठ्याक्क अर्थ बुझ्यो मिलाउन सकिन्छ, मजाले बुझिन्छ। नत्र अगाडि पछाडिको भाव हेरेर बुझाउन खोज्यो भनेदेखि चाहिँ ठ्याक्कै उल्टो लाग्दिने हुन्छ। अब यसमा हेर्नुहुन्छ भने दागोलाई अर्थ नलाउने हो भने सामानको गोदाम चाहिँ यो जिम्मेवार व्यक्ति अथवा रेखदेख गर्ने व्यक्ति चाहिँ परिवर्तन हुन्छ भयो। अब हुन्छ भनेर भन्यो हुनु पर्यो नि त, खासमा हुन्छ भनेर भन्यो त्यस्तो है त। भनेपछि मिल्यो, भोलिदेखि चाहिँ गोदामलाई व्यवस्थापन गर्ने जिम्मेवार व्यक्ति चाहिँ माधुजी हो भनेर भन्दैछ। भनेपछि यसले पनि सुनिसकेको रहेछ, कहिले हो भने यसले पनि सुनिसकेको रहेछ, यसले गाले चाहिँ फेरि यसलाई सुनायो, यसले अलरेडी सुनिसकेको रहेछ, मिल्यो हो, भोलिदेखि चाहिँ व्यवस्थापन गर्ने त माधु हो भने जस्तो कुरा है त। भनेपछि हामीले चाहिँ लाउनु पर्ने रहेछ ल उल ख्वाल्ली हादा, ख्वाल्ली हादामा चाहिँ ख्वाल्ली हाल ल लगाएको छ नि त। फाचिम छ भने उल लाउने, फाचिम छैन भने ल लाउने, अथवा ल फाचिम छ भने पनि ल नै लाउने। कोत फिगा ओल्खत खात्थायो, तुरुन्तै पानी ओल्खत खात्थायो, पानी ल ओल्खत खात्था भनेको चाहिँ फ्युचरमा भएको कुरालाई, हुनेवाला कुरालाई अनुमान गर्दा प्रयोग गरिन्छ। खोत तुरुन्तै पानी आउला जस्तो छ। ओल भनेको हामीले भर्खर पढेको ओदाबाट ओल भएको फ्युचर टेन्स, खत कुरा खात्थायो भनेको चाहिँ जस्तै हुनु, भनेपछि आउला जस्तो, आउने कुरा जस्तो छ, आउला जस्तो छ। पाल्ली छाजेरुल तुरुन्तै सामानलाई चाहिँ यो के हो त, थप्ता हो नि त, थबुल भन्नु पर्यो, थप्तालाई थबुल, यी थबुल दा हटाइदिने, थबुल थप्केरुल खाजे ओप्सिदा लिएर आउँ भनेपछि यो मुनिपट्टि यी छाजे दुरी, यो छाजे दुरी, यो सामानहरू चाहिँ छाङ्गोए फोगन हेया दियो, यो सामानहरूलाई चाहिँ छाङ्गो गोदाममा चाहिँ भण्डारण गर्नै पर्छ रे, भण्डारण गर्नै पर्छ। खुरम त्यसो भएदेखि छाजेरुल छाङ्गोरो सामानलाई चाहिँ छाङ्गोरो छाङ्गोतिर गोदामतिर चाहिँ ओम्गिदा भन्नु पर्यो होला। ओम्गिल सारामदुरी थेरेओल के हो, सार्ने मान्छेहरू चाहिँ लिएर आउनुहोस्। अब यसमै पनि हेर्नुहुन्छ भने यो खाजिदा भनेको नि लिएर आउनु हो, थेरिदा भनेको नि लिएर आउनु हो। फरक के छ? खाजिदा भनेको सामान ल्याउनु, थेरिदा भनेको जनावर अथवा मान्छे ल्याउनु। यसमा हेर्नुहुन्छ भने थप्केरुल खाजे उपसिदा, थप्के भनेको त सामान हो नि त, छोप्ने सामान, थप्के भनेको सामान भयो भने साराम भनेको त मान्छे भयो नि, यो मान्छेलाई लिएर आउनेछु र यसमा चाहिँ छोप्नेलाई लिएर आउँ भनिसके पछाडि खाजिदा र थेरिदामा फरक छ, सामान र मान्छेमा फरक छ है त। यसमा खाजिदा सामान हो भने थेरिदा भनेको चाहिँ सामान नभएर चाहिँ मानिस अथवा जनावर। यसमा चाहिँ साराम नभएनेर जनावरहरू अरू केहीहरू भनिदिएको भए नि थेरिँदै हुन्थ्यो। यसमा चाहिँ फेरि थप्केलाई चाहिँ थेरिदा भन्न चाहिँ मिल्दैन, त्यो चाहिँ थाहा पाइराख्नु पर्यो। भनेपछि छङ्दाबुन कति त भन्दा ओम्गिदालाई ओम्गिल मान्छे चाहिँ लिएर आउनेछु। छाकप्तेगा नमु छिजबुन हाने यो छाकप्ते भनेको चाहिँ काम गर्ने टेबल चाहिँ ज्यादै छरपष्ट छिजपुन हेर्ने, छिजपुन हाने भनेको चाहिँ अब छरपष्ट छ, फोहोर छ नि भन्नु पर्यो। छेगा छाकप्तेरुल म चाहिँ काम गर्ने टेबललाई चाहिँ थाक्ता भन्ने होला। थाक्तालाई चाहिँ थागुल खल्लेरुल खाजेवल के हो। यसमा पनि हेर्नु खाजिदा, यहाँ पनि खाजिदा छ, यहाँ पनि खाजिदा छ। खल्ले भनेको चाहिँ टालो, टालो भनेको सामान हो नि त। भनेपछि थागुल सारमदुरी सरी थागुल खल्लेरुल खाजेवल के हो, पुस्नेवाला टालोलाई लिएर आउनेछु। यसमा सिकाउन खोजेको कुरा चाहिँ भिएसटी प्लस ल उल, भिएसटी प्लस ल उल भनेको चाहिँ फ्युचर टेन्समा जनाउने ग्रामर, फ्युचर टेन्समा जनाउने, फ्युचर टेन्सलाई चाहिँ प्रतिनिधित्व गर्ने समय सूचकलाई चाहिँ जनाउँछ। मुनिपट्टि हेरौँ, चित्रलाई हेरेर खुललाई चाहिँ पुरा गर्नुहोस्, हरफलाई पुरा गर्नुहोस्। खुमेल छङ्सो थाङदाम थामदाङ भनेछ। खुमेल शुक्रबारमा चाहिँ छङ्सो सरसफाइ, थामदाङ जिम्मेवार। यसमा चाहिँ यो एउटा कुनै कम्पनी होला, कुनै एउटा गोदाम होला, कुनै एउटा अफिस होला, जे होला हो, त्यसमा चाहिँ शुक्रबार सरसफाइ गर्ने कार्यक्रम रहेछ।
सरसफाइ गर्ने कार्यक्रममा चाहिँ कुन कुन व्यक्तिलाई के के जिम्मेवारहरू दिने भन्ने कुराको जिम्मेवार बाँडफाँड गरेको रहेछ। खुमेल छङ्सो थामदाङ, खुमेलमा सरसफाइको जिम्मेवार। निछानन सोल्टीले छागप थोगुरुल छङ्नी आधा गर्ने रहेछ। निछानन सोल्टीले छागप थोगुरु काम गर्ने औजारलाई व्यवस्थापन गर्ने रहेछ। आगुङ सोल्टीले युरी जाङ्गुल थाक्दा रहेछ। युरी भनेको सिसा, छाङ भनेको झ्याल, झ्यालको सिसालाई, सिसाको झ्याललाई पुस्ने रहेछ। आमिना सोल्टीले सुरेगिरुल फरिदा रहेछ, फोहोर फ्याल्ने रहेछ। माधु सोल्टीले चाहिँ फादागुल सुल्दा रहेछ, भुइँलाई बढार्ने रहेछ। भनेपछि यो शुक्रबारमा कुनै अफिस अथवा गोदाम अथवा होइसाको सरसफाइ गर्ने जिम्मेवार तोकेको रहेछ। निछाननलाई एउटा जिम्मेवार दिएको रहेछ, आगुङ सोल्टीलाई अर्को जिम्मेवार दिएको रहेछ, आमिना सोल्टीलाई फोहोर फ्याल्ने, माधु सोल्टीलाई भुइँ पुस्ने, निछानन सोल्टीलाई सामानहरू औजारहरू व्यवस्थापन गर्ने र आगुङ सोल्टीलाई चाहिँ सिसाको झ्याल पुस्ने जिम्मेवार दिएको रहेछ। अब यसमा हामीले हेर्ने हो भने खुमिरिल छाकप जाङ छङ्सोरुल हाल्कयो, खुमेलमा चाहिँ छाकपजाङ छङ्सो कार्यस्थलको सरसफाइ चाहिँ गर्नेछौँ। छागप थोगुरुल, छागप थोगुलाई चाहिँ डडर सारामा निछानन सियो, काम गर्ने औजारलाई चाहिँ डडर मान्छे चाहिँ निछानन हो, निछानन हो भनेपछि यसलाई छङ्नी हादा हो नि त, छङ्नी हाल भन्नु पर्यो। छागप थोगुरुल छङ्नी हाल सारामुन निछानन सियो, यही बुझ्नु पर्यो नि। छागप थोगुलाई चाहिँ निछानन सिले, छागप थोगुलाई चाहिँ यहाँ हेर्ने निछानन सोल्टी हो रे भनेपछि निछानन सोल्टीले छागप थोगुलाई के गर्ने हो, छङ्नी हादा, छङ्नी हाल भन्नु पर्यो। हामीले के पढ्दैछौँ भन्दा भिएसटी प्लस ल उल ग्रामर पढ्दैछौँ, फ्युचर टेन्सको समय सूचकलाई जनाउने कुराको बारेमा हामी पढ्दैछौँ। त्यही भएर चाहिँ छाकप थोगुलाई चाहिँ डडट मान्छे चाहिँ निछानन सियो भन्दा छङ्नी हाल सारामी निछानन सियो। युरी छाङ उल, युरी छाङ भनेको आगुङ सोल्टी हो, आगुङ सारामुन आगुङ सियो। युरी छाङुल अब के भन्नु, थाक्ता भन्नु पर्यो, थागुल सारामुन आगुङ सियो, पुस्नेवाला मान्छे चाहिँ आगुङ सोल्टी हो। सुरेगिरुल, सुरेगीलाई त फरिदा हो नि त, भनेपछि फरिल भन्नु पर्यो। सुरेगिरुल फरिल सारामुन आमानी सियो, फोहोरलाई फाल्ने मान्छे, फाल्नेवाला। कोही बेला नेवाला लागु ने लाउँदा मिलेको जस्तो देखिन्छ, कोही बेला नेवाला भनेर राख्दा मिलेको जस्तो देखिन्छ भने कोही बेला चाहिँ अर्थै नराख्दाखेरि मिलेको जस्तो देखिन्छ। जेसुकै भए पनि भिएसटी प्लस ल उल भनेको चाहिँ फ्युचर टेन्स जनाउने, फ्युचर टेन्सलाई जनाउने समय सूचक हो भनेर चाहिँ बुझ्नु पर्यो। भनेपछि सुरेगीलाई चाहिँ फरिल सारामुन अमनी सियो, आमानी सियो, खुरीगो फादागुल भुइँलाई चाहिँ डडट सारामुन मादु सियो, डडट गरे चाहिँ मादु हो भनेपछि सुल्दा हो, सुल्दामा ल फाचिम छ भनेपछि सुल सारामुन बढाउने मान्छे चाहिँ मादुसी हो। उरिगा इरानुन छागप जाङ इनिका, उरिगा हामीले इरानुन छागप जाग इनिका हामीले काम गर्ने कार्यस्थल भएको कारणले गर्दाखेरि केक्कु थाके छङ्सो आपसिदा चिटिक्क हुने गरेर सरसफाइ हुने गरेर चटक्क हुने गरेर चाहिँ सरसफाइ गरौँ भनेर चाहिँ सबै कुरा यो मिलेर भन्दैछन्। यो चाहिँ हामीले यो यस्तो टाइपको इक्जाममा पनि आउन सक्ने भइहाल्यो। यो दिएर चाहिँ कसले के के गर्छ भन्ने कुरा एउटा कुरा भइहाल्यो। अर्को कुरा भनेको चाहिँ हामीले भर्खर पढेको भिएसटी प्लस ल उल ग्रामरलाई चाहिँ यसरी प्रयोग गर्न सिकाएको कुरा चाहिँ हो है त। थेवा दुईतिर हेरौँ। 안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다. 반갑습니다. 창고 관리를 해봤어요? 아니요, 안 해봤지만 열심히 하겠습니다. 창고 관리에서는 재고를 파악하는 게 중요해요. 그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요하고요. 네, 알겠습니다. 내일 창고로 들어올 물건이 많나요? 잘 정리해 주세요. 앞으로 잘 부탁해요. भन्दैछ। भनेपछि यो चाहिँ कुराकानी के रहेछ त भन्दा एउटा आगुङ सोल्टी भन्ने रहेछ। आगुङ सोल्टीले चाहिँ अर्को फुजाङनिमलाई चाहिँ आफ्नो परिचय दिँदै म यस्तो यस्तो मान्छे हो यता त्यता भनेपछि यो आगुङ सोल्टी चाहिँ गोदाम व्यवस्थापन गर्ने जिम्मेवार व्यक्ति चाहिँ नयाँ नियुक्ति भएको मान्छे रहेछ। त्यो नयाँ नियुक्ति भएको मान्छे र फुजाङनिम बीच यो डिपार्टको हेडको बीचको कुराकानी हो। अब आगुङले भन्दैछ 안녕하세요, नमस्कार। नेल बुथ छाङ्गो ख्वाल्लिरोल भोलिदेखि चाहिँ गोदाम व्यवस्थापनलाई चाहिँ थामदाङ हान आगुङ्गिराको हाम्निता। थामदाङ हान भनेको चाहिँ, थामदाङ हाल भनेको चाहिँ अब जिम्मेवार गर्ने अथवा चाहिँ व्यवस्थापन गर्ने, जिम्मा लिने, जिम्मे लिने चाहिँ आगुङ भनेर भन्छन्, आगुङ भन्ने हो, आगुङ भनेर भनिन्छ, आगुङ भनेर भन्छन् भनेर भन्दैछ। भनिसके पछाडि यसले आफ्नो परिचय दिँदैछ कि नमस्कार, भोलिदेखि चाहिँ गोदाम व्यवस्थापन गर्ने जिम्मेवार आगुङ भनेर भन्छन्, आगुङ भन्ने हो भनेर भन्दैछ। अनि फुजाङलीले भन्दछ फानगाप सुम्निदा खुसी लाग्यो, मान्नास फानगाप सुम्निदा भनेको अझ राम्रो, अथवा चाहिँ फानगाप सुम्निदा भनेको चाहिँ खुसी लाग्यो, नाइस टु मिट you, खुसी लाग्यो। छाङ्गो ख्वाल्लिरुल हे फस्सयो, गोदाम व्यवस्थापन गरी हेर्नु भएको छ। भिएसटी प्लस आ य हे फोदा भनेको यी हेर्नु, यी हेर्नुलाई फस्सयो बनाइदिएको छ। यो आ य हे फोदा भन्नु र भिएसटी प्लस नजगी उन्जगी इत्ता अप्ता भन्नु कुरा उस्तै हो। नजगी उन्जगी इत्ता अप्ता भनेको एक अनुभव हुनु, एक अनुभव नहुनु, यो एक अनुभव हुनु एक अनुभव नहुनु भन्नु र गरी हेरेको छ भन्नु कुरा उस्तै हो। भनेपछि फुजाङनिम सोल्टीले चाहिँ छाङ्गो ख्वाल्ली गोदाम व्यवस्थापन गरी हेर्नु भएको छ, गोदाम व्यवस्थापन गरेको अनुभव छ कि छैन तपाईँलाई भन्ने कुरा। आनियो छैन, आन हे फज्जीमान गरी नहेरेको भए तापनि, आन भनेको नेगेटिभ, हे फज्जीमान भनेको गरेको भए तापनि, नगरेको भए तापनि एलसेमी हागे सुन्निदा मेहनत साथ गर्नेछु भनेपछि सोल्टी नयाँ रहेछ। छाङ्गो ख्वाल्ली एसनुन गोदाम व्यवस्थापनमा चाहिँ छेगुरुल फा कानुन के चुङ्गे हो, स्टकलाई रेकर्ड राख्ने कुरा, चेक जाँच गर्ने कुरा, दुरुस्तै राख्ने कुरा, दुरुस्तै राख्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। खुरीको अनि नेङदोङ छाङ्गोनुन छक्चङ उन्द्रोल युजी हानुन के आज छुङ्गिहागो यो नेङदोङ छाङ्गोलाई एकदमै धेरै चिसो बनाउने, फ्रिज बनाएर राख्ने, जमाएर राख्ने गोदामलाई चाहिँ अथवा चाहिँ कोल्ड स्टोर भनौँ, कोल्ड स्टोरमा चाहिँ छक्चङ उचित उन्दोलाई चाहिँ कायम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ नि, हुन्छ भन्ने कुरा गर्यो, ज्यादै महत्त्वपूर्ण हुन्छ रे। ने आल्के सुन्निदा हजुर बुझे, नेल छाङ्गो र थुरवल पुल गर्ने मान्नायो। भोलि चाहिँ गोदामतिर थुरवल भित्र आउने सामानहरू धेरै छ, छाल छङ्ने जुसियो, राम्रोसँग व्यवस्थापन गरिदिनुहोस्। आफूरो छाल फुतागियो, यो आफूरो अबदेखि चाहिँ राम्रो अनुरोध छ भनेको चाहिँ कस्तो बेलामा भन्ने हो भन्ने, अबदेखि चाहिँ राम्रो अनुरोध छ भनेको अब यो जस्ता जस्तै अर्थ लाउँदाखेरि अलि नमिलेको जस्तो देखिन्छ। फुतागादा भनेको अनुरोध गर्नु अथवा चाहिँ यसमा भनेको चाहिँ अबदेखि पनि राम्रोसँग गर्नुहोला, अबदेखि पनि सँगसँगै काम गरौँ, अबदेखि पनि राम्ररी गर्नुहोस्, त्योभन्दा पछाडि राम्रोसँग गर्नुहोस्, सँगसँगै गरौँ भने जस्तो अर्थको कुरा है त। यसरी बुझ्नु पर्यो कि यो आगुङ सोल्टी भन्ने नयाँ मान्छे आएको रहेछ, अब यो साउको नजिकको मान्छे होला अथवा चाहिँ नयाँ कर्मचारी नियुक्ति गरेको रहेछ। फुजाङनिम भनेको त्यहाँ पहिलेदेखि एउटा डिपार्टको हेडहरू रहेछ भनेपछि त्यही बिचको कुराकानी हो। म चाहिँ यो गोदामलाई चाहिँ व्यवस्थापन गर्ने, रेखदेख गर्ने जिम्मेवार व्यक्ति हो भनेर भन्दैछ। अनि खुसी लाग्यो रे, अनि पहिला पनि यो यस्तो काम जुन अहिले गर्न आइरहेछ त्यस्तो काम गरिहेरेको छ भन्दैछ, होइन गरिहेरेको रहेनछ, तैपनि म मेरो साथ गर्छु, गर्न सक्छु भन्दैछ। अनि त्यसले चाहिँ यो गोदामहरू चाहिँ रेकर्ड राख्ने कुरा राम्रो हुन्छ, त्यसपछि यो तापक्रमहरू कायम गर्ने कुराहरू महत्त्वपूर्ण हुन्छ भनेर यसले काम सिकाउँदैछ फुजाङलिमले। अनि बुझेँ भन्दैछ। अनि फेरि भोलि चाहिँ यो गोदाममा चाहिँ सामानहरू आउने रहेछ, यो चाहिँ अब सामानहरू बन्नको लागि चाहिँ कुनै र मेटेरियल्सहरू आउने रहेछ अथवा चाहिँ अरू अरू कम्पनीबाट बिक्री गर्ने कम्पनी छ भनेदेखि सामानहरू पनि आउने रहेछ। हो, त्यो सामानहरूले चाहिँ राम्रोसँग व्यवस्थापन गरिदिनुहोस्, योभन्दा अगाडि पनि त्यस्तै गर्नुहोस्, योभन्दा अगाडि पनि आफ्नो छाल फुताके हो, योभन्दा अगाडि पनि राम्रो अनुरोध छ भनेको चाहिँ योभन्दा अगाडि पनि राम्रो गर्दै जानुहोस् भनेर चाहिँ I look forward to working with you भन्दैछ नि। I look forward to working with you, योभन्दा अगाडि पनि हामी सँगसँगै काम गरौँ अथवा चाहिँ सँगसँगै गरौँ, राम्रोसँग गर्नुहोस् भने जस्तो अर्थ दिएको है त। यसलाई पनि यति नै भनौँ। आगुङ सेनुन नेल बुत्थ मुसुन इरुल हाल्क यो आगुङजीले चाहिँ भोलिदेखि के काम गर्नेछ भन्ने कुरामा चाहिँ ख्वाल्लिरुल थाङदाम हाल थाङदाम थामदाङ हाल इरुल हारेको हाम्निदा गर्ने विचार छ। नेङदोङ छाङरुल ख्वाल्ली हाल्ते छुङ्यान खसी मोयो। नेङदोङ छाङ्गो यो चाहिँ फ्रिजर वायर हाउस भनेछ, अलिकति जमाएर राख्ने, फ्रिज बनाएर राख्ने व्यवस्थापन गर्ने गोदाममा चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दा उन्दोरुल युजी हानुन गे आज छुङ्गी हागो यो भन्दैछ नि त। यो क्षेत्रमा चाहिँ यो गोदाममा फ्रिज बनाएर राख्ने गोदाममा चाहिँ तापक्रमलाई कायम गर्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ अरे। मुनिपट्टि हेरौँ।
सङ्केत गरेको अभिव्यक्तिलाई पुरा गर्नुहोस्, वार्तालाप गरी हेर्नुहोस्। 작업장에서 사용하다 물건 물류 창고에 보관하다। 작업장मा काम गर्नु, 작업장मा चाहिँ प्रयोग गर्नु, मुलगन सामान, मूल्य छाङ्गो भनेको चाहिँ अब सुक्खा गोदाम अथवा चाहिँ अलि नर्मल सामानहरू राख्ने गोदाममा चाहिँ फोकन त भण्डारण गर्नु रे। अब इगन म यो के हो? छागपजाङ एस साइङहाल मुलगन यो भनेपछि छागपजाङमा चाहिँ प्रयोग गर्ने सामान हो भन्नुपर्ने रहेछ। भनेपछि यो दालाई हटाएर ल उल लगाउने रहेछ। हामीले जुन पढेको छागपजाङमा प्रयोग गर्ने सामान हो, छागपजाङमा प्रयोग गर्नेवाला सामान हो। इगन मूल्य छाङ्गोए फोगन हेया दियो, यसलाई चाहिँ मूल्य छाङ्गोमा चाहिँ अथवा चाहिँ सुक्खा सामग्री राख्ने ठाउँमा चाहिँ व्यवस्थापन गर्नै पर्छ। खुरम त्यसो भए छेगा ओम्गे नौल के हो, म चाहिँ अब त्यसो भए म चाहिँ ओम्गे नौल के हो सारेर राख्नेछु भन्ने भयो। भनेपछि हामीले भन्नु पर्यो भने चाहिँ इगन मोयो भनेर भन्ने, खुने सिक्ताङ एस सुदा भनेको ठाउँमा चाहिँ खुने सिक्ताङ एस सुल, सुल ओमसिक छेर्यो भन्नु पर्यो, खानेकुराको सामग्री ए यो खानेकुराको सामग्री हो भन्ने। इगन यसलाई चाहिँ नेङजाङ छाङ्गोए छजाङ हादालाई नेङजोङ छाङ्गोए छजाङ हेया देयो भन्नु पर्यो। अनि खुरम छेगा ओम्गे नौल के हो, त्यसो भएदेखि चाहिँ म चाहिँ सारेर ल्याउनेछु। छे सेङ्गाक्दो खुरियो, छे भनेको मेरो, सेङ्गाक भनेको सोचाइ, विचार भनेको थिङ भनौँ, दो भनेको चाहिँ पनि मेरो विचार पनि मेरो सोचाइ पनि त्यस्तै थियो। अब यस्तो खासै गरेर हाम्रो डेली लाइफमा, व्यवहारिक लाइफमा चाहिँ धेरै युज हुन्छ। मेरो पनि मैले पनि त्यस्तै भनेको थिएँ, छे सेङ्गाक्दो खुरियो, मेरो सोचाइ पनि त्यस्तै थियो। अब केही कुराहरू भयो भनेदेखि चाहिँ मैले त यो कुरा त मलाई पहिल्यै थाहा थियो नि, मैले त पहिल्यै भनेको नि, मैले एक दुईजनालाई त भने पनि यस्तो भनेको, यो कुरा त मलाई पहिल्यै थाहा थियो, यस्तो हुन्छ भन्ने त मलाई पहिल्यै थाहा थियो भनेर जुन चाहिँ आफू अलिकति ठुलो बन्ने टाइपको कुरा गर्ने जस्तो टाइपको कुरा हुन्छ नि, हो त्यस्तै टाइपको कुरा हो यो चाहिँ। छे सेङ्गाक्दो खुरियो, मेरो सोचाइ पनि त्यस्तै थियो, मेरो सोचाइ पनि त्यस्तै हो। होइसिक्दो होइसा सेङवा रेस छुङयान इरिन खतखत्तायो। होइसिक पनि कम्पनी पार्टी पनि होइसा सेङवा रेस कम्पनीको जीवनयापनमा छुङ्योहान इरिन खतखत्तायो महत्त्वपूर्ण काम हो जस्तो छ। भनेपछि कम्पनीको पार्टी पनि कम्पनीको जीवनयापनमा महत्त्वपूर्ण काम हो जस्तो छ। छे सिङ्गाक्दो खुरियो, मेरो सोचाइ पनि त्यस्तै हो भनेर भन्दैछ। भनेपछि यस्तो कुरा जुन यसले गाले भन्दैछ यो चाहिँ कम्पनीको पार्टी पनि कम्पनीको जीवनयापनमा महत्त्वपूर्ण काम हो भनेर भन्दैछ। यो अर्को नासोल्टीलाई चाहिँ यसले सुनाउनुभन्दा पहिला नै यसले फिल गरिसकेको थियो रहेछ। जस्तै अब ठ्याक्कै डेली लाइफमा तपाईँहरूले फिल गरिसक्नुभयो होला मैले भनेको कुरा, यस्तो भएछ नि भनेर कसैले सुनायो भनेदेखि यस्तो गर्छ भन्ने कुरा, यस्तो हुन्छ भन्ने त मलाई पहिल्यै थाहा थियो, मैले एक दुईजनालाई भनेको पनि हो, यस्तै हुन्छ क्या, यो त यस्तै हो भनेर चाहिँ भन्छन् नि, हो त्यस्तो टाइपको बेलामा चाहिँ प्रयोग गर्ने हो, मलाई त पहिल्यै थाहा थियो यो कुरा त भने जस्तो कुरा है त। ल यसलाई पनि मैले यति नै भने, हामी यसलाई चाहिँ छङ्गो मुन्वालाई सकौँ अनि त्यसपछि बिदा गरौँ है त। हाङ्गुके सानप खुछो, यो च्याप्टर यो छङ्बो मुन्वा योभन्दा माथितिरको कुराहरू चाहिँ पुरानो किताबमा पनि थियो नै। अब यो छङ्बो मुन्वा सरी थेवाहरू चाहिँ डिटो नभए पनि मिनिङहरू थियो नै, तर यो मुनितिरको भएको छङ्बो मुन्वा मुन्वा छङ्बो चाहिँ थिएन, यो नयाँ नै हो। हेरौँ है त। हाङ्गुके सानप खुछो कोरियाको औद्योगिक स्ट्रक्चर, उद्योगको संरचना, कोरियाको उद्योगको संरचना, कोरियामा उद्योगहरू कस्तो कस्तो छन्, औद्योगिक क्षेत्रहरू कस्तो कस्तो छन्, कसरी विकास भयो, सुरु सुरुमा कस्तो कस्तो थियो, त्यसपछि के भयो, अहिले कस्तो छ अवस्था, अहिले योभन्दा पछाडिको फ्युचर प्लानहरू कस्तो छ भने यस्तो टाइपको कुराकानीको बारेमा चाहिँ यो च्याप्टरमा हामी पढ्छौँ। हाङ्गुके सानप खुछोनुन खिसुल यन्सिकग्वा खुल्लो बलवाए तारा 지속적으로 변화하고 있습니다. 과거에는 농업과 경공업 중심의 산업 구조였지만 현재는 제조업과 서비스업 등 고부가가치 산업의 비중이 높아졌습니다. 농업, 어업, 임업 등의 1차 산업을 한국의 전체 GDP에서 차지하는 비중이 상대적으로 낮지만 국민, यसलाई खुकमिन नभनेर खुङमिन भन्नु पर्यो। खुङमिन의 기본 생활에 필요한 농산물, 수산물, 임산물 등의 생산에서 여전히 중요한 역할을 하고 있습니다. 현재 한국은 전자, 자동차, 조선, 화학 산업 등에서 세계적인 경쟁력, यसलाई चाहिँ र भनेर चाहिँ न भन्नु पर्यो है, 경쟁력 भन्नु पर्यो। 경쟁력을 가지고 있습니다. 특히 삼성, 현대, LG와 같이 대기업들이 글로벌 시장에서 중요한 위치를 차지하고 있습니다. 또한 IT와 소프트웨어 भनेको सफ्टवेयर भन्न खोजेको, सफ्टवेयर 산업의 발전을 바탕으로 금융, 교육, 의료, 관광 등의 서비스 산업이 한국의 디지털 경제 발전을 이끌고 있습니다. 그리고 한국의 K-팝, 드라마, 영화 등의 세계적 인기에 힘입어 문화 콘텐츠 산업도 큰 주목을 받고 있습니다. 최근에는 4차 산업 혁명 시대를 대비하여 인공지능, 빅데이터, यो बिग डाटा भन्न खोजेको, अनि 자율주행차 로봇 등의 기술 개발에 많은 투자를 하고 있으며 이를 통해 새로운 성장 동력을 찾고자 노력하고 있습니다. 이러한 산업 구조의 변화는 한국 경제의 국제 경쟁력을 높이는 데 기여하고 있습니다. भनेछ। अब यही कुरा हो, सुरु सुरुमा कस्तो कस्तो थियो कम्पनी, त्योभन्दा पछाडि कस्तो कस्तो हुँदै गयो, कसरी चाहिँ विकास भयो, अहिलेको अवस्था कस्तो छ, त्यस्तै भन्ने जस्तो कुराकानीको बारेमा चाहिँ यो च्याप्टर हो है त। ल हामी अघि बढौँ। हाङ्गुके कोरियाको सानब उद्योग चाहिँ इन्डस्ट्रियल उद्योगको खुचोनुन, इन्डस्ट्रियल उद्योग अथवा चाहिँ उद्योगको खुचो संरचना चाहिँ खिसुल भनेको प्रविधि, टेक्निक, ह्यान्सिक भनेको चाहिँ नवीनतम अथवा चाहिँ नयाँ भनौँ अथवा चाहिँ आधुनिक भनौँ, आधुनिक, नवीनतम, नयाँ र खुल्लो बल्फा भनेको छ। खुल्लो बल भनेको ग्लोबल्ली रूपमा चाहिँ ग्लोबल्ली सिस्टम, ग्लोबल फा भनेको ग्लोबल्ली सिस्टमको अनुसार चिसोक जगुरो भनेको चाहिँ निरन्तर रूपमा चाहिँ फेनफा हागो इस्तुम्निदा परिवर्तन भइरहेको छ। ख्वाग्वा एनुन, ख्वागा भनेको भूतमा, भविष्य सरी विगतमा भनौँ, विगतमा भनेको चाहिँ पहिला नै भनौँ, पहिला अथवा विगतमा चाहिँ, भूतमा चाहिँ पहिला, विगतमा चाहिँ नोङ अप ग्वा, नोङ अप भनेको चाहिँ कृषि व्यवसाय, अर्को खेङगोङ अप, खेङगोङ अप भनेको चाहिँ यो चाहिँ सानो सानो उद्योगहरू भनौँ, खेङगोङ अप भनेको सानो सानो उद्योगहरू। त्यस्तै छुङसिमी सानो सुङसिम मध्ये अथवा चाहिँ यहाँ भन्न खोजेको चाहिँ विगतमा चाहिँ कृषि अथवा चाहिँ सानो सानो उद्योगको चाहिँ केन्द्रको रूपमा, केन्द्र भनेको चाहिँ यो सानो सानो उद्योग र कृषि उद्योग चाहिँ मुख्य रूपमा भन्न खोजेको, मुख्य रूपको सानो खुजो इजिमान उद्योगको संरचना भए तापनि हेन्जेनुन अहिले चाहिँ वर्तमानमा चाहिँ छेजो अप वा सर्भिसो अप दुङ, छेजो अप भनेको चाहिँ अब म्यानुफ्याक्चरिङ अथवा चाहिँ उत्पादन क्षेत्र अथवा सर्भिस अप भनेको सेवा क्षेत्र दुङ आदि। खोबुगा खाची, खोबुगा गाछी भनेको चाहिँ उच्च मूल्य, खोबुगा अब यो चाहिँ गागा दुइटै भन्नु पर्यो, खोबुगा गाछी भनेको चाहिँ उच्च मूल्यको सानब ए उद्योगको फिजुङ्गी नोफाजेसुमिदा, फिजुङ भनेको चाहिँ अनुपात, अनुपात चाहिँ के गरिरहेको छ अरे नोफाजेसुमिदा वृद्धि भइरहेको छ। नोङ अप कृषि, अ अप माछा पालन, इम अप भनेको चाहिँ अब यो वन उद्योग भनौँ अथवा चाहिँ वन सम्बन्धी व्यवसायहरू भनौँ, वनबाट उत्पादन गर्ने व्यवसाय, वनबाट चाहिँ निर्भर हुने व्यवसाय, वन उद्योग अथवा चाहिँ वन सम्बन्धी व्यवसाय भनेर बुझौँ है त। इल्छा सानबुल अब इल्छा सानप भनेको चाहिँ अब सानो सानो उद्योग भनौँ, इल्छा भनेको पहिलो तहको उद्योग भनेको चाहिँ अब सानो सानो उद्योगहरू भनौँ। इल्छा सानाबुल हाङ्गुक ए कोरियाको छन्जे छन्से छन्से भनेको चाहिँ अब सम्पूर्ण अथवा चाहिँ समग्र, सम्पूर्ण समग्र जिडिपी एस जिडिपीमा, जिडिपी भनेको चाहिँ ग्रस डोमेस्टिक प्रडक्ट भनेर भन्छन्। ग्रोस डोमेस्टिक प्रडक्ट भनेको चाहिँ एक वर्षमा एउटा देशभित्र हुने उत्पादन, एउटा देशमा एक वर्षभित्र हुने एउटा उत्पादनको मात्रालाई अथवा चाहिँ उत्पादनबाट आफ्नो देशको इकोनोमी अर्थतन्त्रलाई चाहिँ यसले कति भूमिका खेलेको छ अथवा चाहिँ कति उत्पादन भइरहेको छ भन्ने जस्तो कुरा मापन गर्ने कुरालाई चाहिँ जिडिपी भनिन्छ। भनेपछि नोङ अप अ अप इम अप दुङ ए, नोङ अप कृषि, अ अप माछा पालन, इम अप भनेको चाहिँ वन व्यवसाय आदिले चाहिँ आदिको इल्छा सानाबुल सानो सानो उद्योग चाहिँ हाङ्गुके कोरियाको छन्छे जिडिपी एस टोटल जिडिपीमा छाजी हानुन फिजुङी ओगट्ने, छाजी भनेको ओगट्नु नि त, ओगट्ने फिजुङ यी अनुपात चाहिँ साङदे जगुरो, यो चाहिँ अनुपातको रूपमा चाहिँ नाजिमान कम भए तापनि खुकमिन ए नागरिकको खिबन सेङवारे, खिबन भनेको चाहिँ अब बेसिक अब दैनिक अथवा चाहिँ आधारभूत भनौँ, आधारभूत जीवनयापनमा फेरिवान आवश्यक नोङसानमूल आवश्यक पर्ने चाहिँ कृषि उत्पादन, सुसानमूल भनेको चाहिँ अब यो जलमा आधारित उत्पादन अथवा चाहिँ पानीमा आधारित उत्पादन अथवा चाहिँ अब यसलाई चाहिँ माछा पालन भनेर बुझ्न सकिन्छ। माछा पालन, इमसानमूल भनेको चाहिँ अब जङ्गलबाट हुने उत्पादन अथवा चाहिँ जडीबुटी सम्बन्धी उत्पादन, जडीबुटी उद्योग भनौँ, दुङ्गे आदिको सेङसान एस उत्पादनमा यजन भनेको चाहिँ अब पहिलाको जस्तै पुरानो जस्तै, पहिलाको जस्तै पुरानो जस्तै, यजनही पहिलाको जस्तै अहिलेसम्म जस्ताको तस्तै छुङ्युहान एकखारुल महत्त्वपूर्ण भूमिकालाई चाहिँ हागो इस्सुम्निदा गरिरहेको छ। यन्जे वर्तमानमा चाहिँ आजकलमा चाहिँ आधुनिकमा चाहिँ वर्तमानमा चाहिँ हाङ्गुकुन कोरिया चाहिँ छन्जा भनेको चाहिँ इलेक्ट्रोनिक्स, छादोङचा कार, छोसन पानी जहाज, वाहक भनेको रासायनिक विज्ञान, सानप उद्योग, दुङ्गेसा आदिमा चाहिँ सेगे जगिन विश्वव्यापी रूपमा ख्याङज्याङ न्यकुल, ख्याङज्याङ न्यक भनेको चाहिँ प्रतिस्पर्धात्मक क्षमता, प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ खाजीको इस्सुम्निदा लिइरहेको छ। थुक्की विशेष गरेर सामसङ भनेको अब सामसङ कम्पनी छ नि, सामसङ कम्पनी हामीले यो मोबाइलहरूदेखि दुनियाँ कुराहरू सामसङ कम्पनी छ नि, त्यो कोरियन कम्पनी नै हो सामसङ। ह्यान्डे भनेको चाहिँ अब वर्तमान, एलजी भनेको चाहिँ अब एलजी कम्पनी नै भयो, कम्पनी वा र खाचुन जस्ता थेगी अप दुङ यी, थेगी अप भनेको चाहिँ ठुलो कम्पनी, थे भनेको ठुलो नि त, थेगी अप दुरी ठुलो कम्पनीहरूले ग्लोबल सिजाङ एस ग्लोबल विश्वव्यापी सिजाङ बजारमा चाहिँ छुङविहान उइछिरुल महत्त्वपूर्ण उइची भनेको चाहिँ लोकेसन स्थिति अथवा चाहिँ यो चाहिँ स्थानलाई चाहिँ छाजी यागो सुविधा ओगटेको छ। तोहान फेरि IT वा IT र इन्फर्मेसन टेक्नोलोजी र सोफुथुवेय भनेको चाहिँ सफ्टवेयर भन्न खोजेको, सफ्टवेयर सानबे उद्योगको फाल्जनुल, फाल्जन भनेको चाहिँ विकासलाई चाहिँ फादाङ उरो भनेको चाहिँ अब आधारभूतको रूपमा, आधारको रूपमा चाहिँ खुम्यङ भनेको अब अर्थतन्त्र भयो, रकम पैसा भयो, खेयुक भनेको तालिम अथवा शिक्षा तालिम, उइरो भनेको चाहिँ लत्ता कपडा लुगाहरू, ख्वानगाङ भनेको चाहिँ उयो भयो के भन्छ अरे पर्यटन भयो, दुङ ए आदिको सबिसु सानबी सेवा चाहिँ उद्योग चाहिँ हाङ्गुके डिजिटल ख्याङछे कोरियाको डिजिटल ख्याङछे भनेको चाहिँ ख्याङजे भनेको अर्थतन्त्र, डिजिटल अर्थतन्त्र चाहिँ फाल्जनुल विकासलाई चाहिँ इकुलको सुविधा यसलाई चाहिँ कमाइरहेको छ, तानिरहेको छ, प्राप्त गरिरहेको छ। खुरीको अनि हाङ्गुक ए खेपप कोरियाको केपप भनेको अब कोरियन पप संस्कृति अथवा चाहिँ कोरियन गीत भनौँ, कोरियन सङ्गीत, ड्रामा, यङफा फिल्म, दुङ्गे आदिको सेगेजक इन्गिए विश्वव्यापी लोकप्रियतामा हिम इप अ भनेको चाहिँ हिम भनेको शक्ति, अब इप भनेको चाहिँ प्रवेश, शक्ति प्रवेश गरेर भने जस्तै शक्ति अथवा चाहिँ शक्ति प्रवेश नै भनौँ, शक्ति प्रवेश चाहिँ मुन्हा खन्थेन्चु सानब्दो, मुन्हा खन्थेन्चु सानब भनेको चाहिँ मुन्हा भनेको संस्कृति, खन्थेन्चु भनेको कन्टेन्ट, सानब भनेको उद्योग। अब सांस्कृतिक कन्टेन्ट उद्योग पनि खुन छुमकुल फात्गो सुविधा ठुलो चाहिँ स्थान, ठुलो चाहिँ लक्ष्य, ठुलो चाहिँ ध्यान चाहिँ के गरिरहेको छ अरे भन्दा प्राप्त गरिरहेको छ। छोइगुनेनुन हालचालमा चाहिँ साछ सानब, साछ सानब भनेको चाहिँ अब हामीले यहाँपट्टि इल्छा सानब भनेर पढेको थियौँ, कता हो नि देखेको थियो यसले इल्छा सानब भनेको कहाँनिर देखेको थियौँ। अब साछ सानब, इल्छा सानब भनेको चाहिँ सानो सानो उद्योगहरू भनेर बुझ्नु पर्यो, साधारण साधारण उद्योगहरू भनेर बुझ्नु पर्यो भने साछ सानब भनेको चाहिँ अलिकति ठुलो ठुलो उद्योगहरू भनौँ, आधुनिक उद्योगहरू भनौँ। अब यसले चाहिँ इलेक्ट्रोनिक सामानहरू उत्पादन गर्ने सामान उद्योगहरू भनौँ, कारहरू उत्पादन गर्ने चाहिँ उद्योगहरू भनौँ, रोबोटहरू उत्पादन गर्ने उद्योगहरू भनौँ, त्यस्तो त्यस्तो ठुलो ठुलो उद्योगहरूलाई चाहिँ ठुलो ठुलो अर्थतन्त्र बोकेको उद्योगहरूलाई चाहिँ साछ सानब भन्ने भयो त। छोइगुन हालचालमा चाहिँ साछ सानब ठुलो ठुलो उद्योगहरू, चौथो तहको उद्योगहरू चाहिँ हेक्म्याङ सिदेरुल, हेक्म्याङ भनेको चाहिँ अब क्रान्ति अथवा चाहिँ परिवर्तन भनेको अहिले चाहिँ चारौँ तहको उद्योग ठुलो ठुलो उद्योगहरू चाहिँ हेक्म्याङ भनेको चाहिँ क्रान्ति अथवा चाहिँ परिवर्तन चाहिँ थेबी हाय, थेबी हादा, थेबी हाय भनेको चाहिँ अब तयार गर्नु। यो चाहिँ हेक्म्याङ भनेको चाहिँ अब प्रतिस्पर्धाको सिडेरुल समयलाई चाहिँ थेबी हाय भनेको चाहिँ तयार गरेर इन्गोङजिनुङ, इन्गोङजिनुङ भनेको चाहिँ एआई, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ नि, हामीले एआई को कुराहरू खुब गरिरहेको हुन्छौँ नि। इन्टेलिजेन्स के भन्छ अरे, आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकता के के भन्छ नि, हो IT को कुरा, IT. अनि फिक थेइथ, फिक थेइथ भनेको चाहिँ बिग डाटा भन्न खोजेको। त्यसपछि छायुल छुएङचा भनेको चाहिँ यो स्वचालित कार, ड्राइभर नहुने कार, रोबोट आदि, दुङ्गे आदिको खिसुल खेबारे प्रविधिको विकासमा मानुन थुजारुल हागो इसुम्निदा धेरै थुजा भनेको चाहिँ लगानी, धेरै थुजा, धेरै थुजालाई चाहिँ लगानी चाहिँ गरिरहेको छ। इरुल थोङ्गे यसको माध्यमबाट सेरोन सङजाङ थोङ्नेकुल छागोजा यसको माध्यमबाट चाहिँ नयाँ सङजाङ भनेको चाहिँ विकास, थोङ्नेक भनेको चाहिँ शक्ति, नयाँ विकासको शक्तिलाई चाहिँ छागोजा खोजिरहेको भए, खोजिरहेर चाहिँ नरेकाको स्कुलमा नयाँ शक्तिहरू चाहिँ के गरिरहेको छ, खोजिरहेको छ। इराहान सानब खुजो ए यस्तो खालको उद्योगको संरचनाको फेनहानुन परिवर्तन चाहिँ हाङ्गुक खेङजे ए कोरियाको अर्थतन्त्रको खुक्चे इन्टरनेसनल खेङजेङ नेकुल नोफिनुन्दे, खेङजेङ नोक भनेको चाहिँ प्रतिस्पर्धात्मक क्षमता, प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ नोफिनुन उच्च बनाउने, उच्च नोफिनुन्दे उच्च बनाउने भएकोले चाहिँ खियक हागो, खिया हागो इसुमिदा भनेको चाहिँ अब यसमा चाहिँ सम्झिरहेको छ, मनाइरहेको छ, त्यस्तो भन्न खोजेको है त। अब यसमा चाहिँ स्मरण गरिरहेको छ, सम्झिरहेको छ। कति बज्यो टाइम? 12 भइसक्यो। त सकाउनु त सकाउनै पर्ने। ल आज यसलाई अलिकति सकाउन 20-25 मिनट अझै टाइम लाग्छ, बरु भोलि नै यसलाई सकाउँला। अनि यसरी बिचमा त छोड्नु नहुने, अझै टाइम लाग्छ कि फेरि। अब 12 मिनट गइसकेछ, टाइम अलिकति लाग्छ। त्यो भएको कारणले गर्दाखेरि आजलाई हामी क्लास यति नै गर्छौँ।